आज माझ घरे माईली बाहिर जाँदै हुनुहुन्छ, उहाँलाई पुर्याउनलाई हामी पनि उहाँसँगै हिँड्दैछौँ।
साथमा पाल्पाली साना पनि हुनुहुन्छ, स्कुटरमा जाँदै हुनुहुन्छ उहाँहरू, हामी पछि पछि छौँ।
ल सबैजनालाई नमस्कार।
जानु है। अब घुम्न जाउँ भनेको
आज हाम्रो माझ घरे माईली दिदी
यस्तो बाटो अप्ठ्यारो अप्ठ्यारो त यो त होइन, अब हिँड्नु पर्ने त अप्ठ्यारै छ नि।
बाहिर जाँदै हुनुहुन्छ,
बाहिर भन्नाले नेपाल भन्नु त बाहिर होइन,
हिँड्ने ठाउँमा त्यही अब
हामी पछि पछि छौँ।
आफ्नै देशभित्र हो, विकट ठाउँतिर
तपाईँले छोडेर
सम्पूर्ण टिम।
गाउँतिर जाँदै हुनुहुन्छ उहाँ, सरर लाएर रमाइलो गर्दै साथीभाइहरूसँग स्कुटरमा।
आएपछि त हामीले धेरै हिँड्नुपर्छ नि। तपाईँ पनि जानुपर्छ, के त छोड्नु, तपाईँ पनि जाने हो नि।
बाटो बन्दै रहेछ यहाँ।
भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। उहाँले सम्पूर्ण
अब गाउँ पुग्ने बेलामा त यति गाह्रो छैन बाटो,
कुराहरू इन्टरभ्यूमा भन्दै हुनुहुन्छ। लास्टमा मजाले हेर्नुहोला, उहाँले किन कसरी भन्ने कुरा सम्पूर्ण जानकारी चाहिँ उहाँले दिनुहुन्छ। अहिले सावित्री न्यौपाने दिदीलाई भेटेपछि
यो त बाटो राम्रो नि। यो त सहर छोडेपछि त गाउँमा लाग्दा कुनै गाह्रो छ।
हेर्दै जानुहोला अन्तिमसम्म, रमाइलो गर्दै उहाँहरू जाँदै हुनुहुन्छ बाटोमा र हामी पछाडि बसेर चाहिँ उहाँहरूको कुराकानीलाई र दृश्य खिच्दै हिँड्दैछौँ।
तपाईँ ज्याकेट किन नलाएको? ज्याकेट छ? ए नत्र अन्त अहिले बाटो हिँड्नु थालेपछि त त्यस्तो गाह्रो छ।
राम्रोसँग हेरिदिनु होला अन्तिमसम्म है त,
मान्छे बाटो हिँड्ने मान्छेले एक टक लाउँछ र
के के हुन्छ हेर्दै जाउँ।
गाह्रो छ बुढीको। अँ जाने, तपाईँ पनि उता पर राख्ने अनि हिँडेर जाने ल डल्लै छ। किन?
सम्पूर्णलाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्ते।
माझ घरे माईली दिदी आज बाहिर जाँदै हुनुहुन्छ।
अब हिँड्नु पऱ्यो नि बाहिर त, बाहिर त्यस्तो विदेश त
माझ घरे माईली दिदी आज बाहिर जाँदै हुनुहुन्छ,
अब हिँड्नु पऱ्यो नि बाहिर त, बाहिर त्यस्तो विदेश त होइन,
विदेश होइन नेपालकै विकट ठाउँतिर जाँदै हुनुहुन्छ,
नेपालभित्रै हो। अलिक विकट ठाउँमा चाहिँ, विकट ठाउँमा चाहिँ जाँदैछु।
नेपालभित्रै हो।
अब काम त्यस्तै पऱ्यो हुनाले त्यस्तै काम पऱ्यो, अनि नगई नहुने भएको हुनाले अब अलि नभ्याउने पनि भयो।
हजुर,
अब माझ घरे माईली पनि सायद अब बाटोमा हिँड्दा बत्ती हुँदैन, कोही ठाउँ कोही ठाउँ हिँडिराखेको बेलामा वाइफाई हुँदैन।
जा नजिक नजिक जा न, जा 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 जा।
अब नेपालभित्रै पनि विकट ठाउँहरू त छ नि,
हामी माइली दिदीलाई पुऱ्याउन जाँदैछौँ, हामी पनि सँगै छौँ।
कोही ठाउँ बत्ती हुँदैन, बत्ती भए वाइफाई हुँदैन, वाइफाई भए बस्ने ठाउँ हुँदैन।
हो नि,
अब टाढो टाढो जाँदा त चर्केरै हाँकेरै हिँड्दा त सबै कुरा त याद गरेरै हिँड्नुपर्ने हुन्छ।
हो,
अनि त्यही भएर अब मेरोमा माझ घरे माईली चाहिँ दुईवटा मात्रै लाउँछु अब, किनभने म अलि यसको कारणले नभ्याउने भयो, बत्ती पनि हुँदैन, बत्ती भयो भने वाइफाई हुँदैन है।
कहिलेकाहीँ त्यस्तै समस्याहरू हुन्छ। हजुर हजुर,
अनि अब यस्तै त हो नि, पाहाडको ठाउँमा पाहाडको मान्छे यस्तै हो भनेर भन्नु सजिलो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ। अन्यथा मलाई नसोधिनु होला, म पनि एउटा भर्खर जन्मे माझ घरे माईली जन्माउँदैछु।
हो नि, सबैले माया गरिदिनु पर्यो,
55 भाग पुगिसक्यो, 55 भाग।
साथ सपोर्ट माया दिनु पर्यो सबैजनाले।
यहीँ रोकौँ है।
ल यहीँ रोकौँ ल।
ल
जाऊँ।
ल आउनु। यो सावित्रीले नै ढिलो गरेर बस्छ क्या।
सावित्री ढिलो भयो रे।
अघि आएर बस्या।
अघि नै दिदी नमस्कार, सर नमस्कार।
नमस्ते।
नमस्कार।
अलिकति ढिलो भयो है।
अलिकति होइन धेरै ढिलो भयो, 1 घन्टा भयो म यहाँ बसेँ।
अब के गर्नु त, अब घरबाट हिँड्दा के गर्दा ल। अनि अब
ए तेरिका हो,
खाना त खाएर आएको हो नि।
खाना खाएँ दिदी, हजुरले खानुभयो?
खाना खाए? अँ, हामीले पनि खाएर आएको।
ए
हाम्रो घस्याङ घुस्याङ यही त हो नि घरमा जहिले पनि है।
नेपालीको बानी घसाङ घुसुङ।
अब यति बेला भइसक्यो है, तर पुग्नु त पुग्छ। अब पुग्छ भन्दाखेरि पनि धेरै हेपेर पनि काम गर्नु त हुँदैन।
टाइमले हिँड्नु पऱ्यो नि दिदी।
अनि गफ गरेर बस्ने कि जाने पनि त।
जानु त जाने हो नि।
अनि तपाईँहरू जाने त भन्नुभयो माझ घरे माईली दिदी, अनि हाम्रो माझ घरे माईली एपिसोडहरू चाहिँ के कसरी हाल्ने, के गर्नुहुन्छ त गाउँमा गएपछि?
अनि अब माझ घरे माईली 55 भाग पुगिसकेको छ।
हजुर,
म चाहिँ अब हाम्रो गाउँ अलि विकट विकटै छ भन्नुपर्छ होइन। हामी विकट जिल्लाको मान्छे, के गर्नु, सबैतिर हेर्नै पर्छ। अलिक जाने काम परेर हिँड्नु लागेको हो। अब माझ घरे माइलीलाई केही खासै त्यस्तो समस्या नपर्ला जस्तो छ। अब पऱ्यो भने पनि के गर्नु त, अब म महिनामा दुईवटा मात्रै लाउँछु माझ घरे माईली। र पाल्पाली साइलाको खिच्ने पनि मै हो। पाल्पाली साइला पनि महिनामा दुईवटा जान्छ, माझ घरे माईली पनि दुईवटा जान्छ महिनामा। किनभने अब विगत ठाउँमा हिँड्दै जाँदा बत्ती हुँदैन, बत्ती बास बसेको ठाउँमा बत्ती भएको ठाउँमा वाइफाई हुँदैन।
नेटको समस्या हुन्छ, बत्तीको समस्या।
अन्त अब बसिरहेको ठाउँमा अब कहिले के मिल्दैन के मिल्दैन, अब बसेर गर्ने कुरा नि भएन, बाटो हिँड्ने मान्छे बाटो हिँड्नै पर्यो। त्यस कारणले गर्दाखेरि माझ घरे माईली महिनाको दुईवटा लाउँछु, पाल्पाली साइलाको पनि दुइटै मात्रै लाउँछु। र अब हामी लागौँ है सावित्री।
हुन्छ
सावित्री चाहिँ घुम्नु जाने रे हाम्रो
ए ल ठिक छ,
जिल्लातिर।
दिदी।
म छोड्नु मन लाग्दैन, त्यही भएर सँगसँगै लाने हो नि।
ल
ऊ छैन भने मेरो साथी नै हुँदैन। बुढा त बुढा बुढा गफ गर्ने खालको बुढै परिन। त्यही हो।
ल शुभ यात्रा, राम्रोसँग
ल
ल।
जानु होला है त।
ल।
हस् भाइ, लु अब लागौँ है। किन पारा पारा हो नि, पारा भन्नु नमिल्ने, बोलिहाल्यो के गर्ने भन्नु।
कता हिँड्नु भएको जङ्गलतिर एक्लै?
जङ्गल त होइन, यता माथि गाउँमा गएको थियो, साथी चाहिँ माथि नै छ, म चाहिँ झरेँ, मलाई ढिलो भइसक्यो, साथी आउँदै।
ए हजुर
अब साथी पर्खेर बस्यो भने रात परिहाल्छ, के गरौँ।
हजुर।
राम्रो त ठाउँ त राम्रो हो नि, तर के गर्नु, राम्रो भएर नहुने।